वैशाख 31 गते हुने स्थानीय तहको चुनावको लागि प्रमुख दलहरू घोषणापत्रलाई अन्तिम रूप दिने गृह कार्यमा जुटेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका दलले घोषणापत्रलाई आकर्षक नारासहित अन्तिम रूप दिनेतर्फ अघि बढेका छन्। नेपाली काङ्ग्रेसले काङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भन्ने नारासहित घोषणापत्र निर्माणको अन्तिम तयारीमा लागेको हो। काङ्ग्रेसले हिमाल पहाड र तराई बीचको एकतालाई मजबुत बनाउने गरी घोषणापत्र निर्माण गरिने बताएको छ।
अहिले देशलाई विभाजित गरेर जाने होइन, मानसिक र भावनात्मक रूपमा विभाजित हुने अवस्था निर्माण भइरहेछ। त्यसलाई समाप्त गरेर देशलाई विशेष गरेर जातीय सद्भावलाई कायम राख्दै यो नेपालको हिमाल मधेस पहाडका सबै जाति वर्गलाई जोडेर जान सक्ने किसिमको अभियान लिएर नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रको मार्फत पनि यो कुरालाई पनि अगाडि बढाइरहेको छ।
काङ्ग्रेस मात्र होइन, प्रमुख प्रतिपक्षी दल समेत रहेको नेकपा एमाले पनि आगामी 5 वर्षभित्र हरेक नेपालीको आय 5000 अमेरिकी डलर पुर्याउने महत्वाकांक्षी योजना सहितको चुनावी घोषणापत्र बनाउने जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली स्वदेश फर्किन साथ घोषणापत्र सार्वजनिक गर्ने जनाएको छ। उपाध्यक्ष वामदेव गौतमको संयोजकत्वमा निर्माण भइरहेको घोषणापत्रमा एक घर एक रोजगार भन्ने नारासहित शिक्षा र स्वास्थ्य लगायतका आधारभूत सेवालाई निशुल्क उपलब्ध गराउने प्रतिबद्धता, सरकारको नेतृत्व लिन पाए 3 वर्षभित्र गरिबी निवारण गर्ने प्रतिबद्धता लगायतका एजेन्डाहरू समावेश हुने दावी गरेको छ।
आगामी 5 वर्षभित्र 5000 अमेरिकी डलर प्रति व्यक्ति आम्दानी हुने गरी हाम्रा चाहिँ आर्थिक स्रोतहरू परिचालित हुनेछन्। त्यस किसिमले हामीले चाहिँ यो विचार गरेका छौँ। 3 वर्षमा हामीले गरिबी समाप्त गरेर नेपाली जनतालाई त्यस किसिमले अगाडि बढाउनेछौँ र नेकपा एमालेको सरकार बनेकै केन्द्रमा सरकार बनेको अवस्थामै प्रत्येक घरमा एक रोजगारी र आगामी 5 वर्षपछि हामीले प्रत्येक 18 वर्ष पुगेका काम गर्न सक्ने व्यक्तिहरूलाई रोजगारी प्रदान गर्ने गरी हामी जानेछौँ।
त्यस्तै सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले स्थानीय निर्वाचनका लागि 9 वैशाखमा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने जनाएको छ। माओवादी केन्द्रको उपहार गाउँ नगरमा सिंहदरबार भन्ने नारासहित माओवादीले स्थानीय निर्वाचनका लागि प्रतिबद्धता पत्र तयार पार्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।